प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको भन्दै आलोचना खेपिरहेका बेला सत्तारूढ दलका नेताहरू समेत सरकारको काम कारबाही प्रभावकारी हुनुपर्ने बताउन थालेका छन्। गत साउनको पहिलो साताबाट काम थालेको ओली सरकारले यो 8 महिनाको अवधिमा राम्रो पर्फर्मेन्स दिन नसकेको भन्दै जनस्तरमा चर्को असन्तुष्टि छ। सरकारको काम गर्ने शैली कमजोर रहेको भन्दै प्रतिपक्षी दलहरू पनि आक्रामक छन्। यही बेला सत्तारूढ दलका नेताहरू समेत ओली नेतृत्वको सरकारले काम गर्ने गतिलाई तीव्र बनाउनु पर्ने बताउन थालेका हुन्। सत्तारूढ दल कंग्रेसभित्र सरकारको काम कारबाही सन्तोषजनक नभएको आवाज जोडतोडले सुनिन थालेको छ। अर्को सत्तारूढ दल एमाले भित्र पनि सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि पोखिन थालेका छन्। तर प्रधानमन्त्री ओली भने आफ्नो सरकार जनताको हितमा केन्द्रित रहेको बताउँदै आएका छन्। अहिलेको सरकार विकासका लागि बनेको दावी गर्दै यो सरकारले विकासका कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको ओलीको दावी छ।
हिजोका बाटाघाटा, आजका बाटाघाटा, गाउँघरमा पस्ने बाटाहरू, टोल टोलमा बस्ने बाटाहरू अथवा निर्माणका अरू क्षेत्रहरू, खानेपानीका समस्याहरू, नदी नियन्त्रणका समस्याहरू, ती समस्याहरूलाई कति तीव्रताका साथ यसबीचमा अगाडि बढाइएको छ भन्ने कुरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई अवगत छ। भ्रम फिजाउनेहरूले फिजाउँदै गर्छन्, हल्ला चलाउनेहरूले चलाउँदै गर्छन्, हामी अगाडि बढ्दै गर्छौँ। त्यो कुरा सम्पूर्ण जनताले हाम्रो आफ्नै ल्याकतमाथि, नेपालीहरूको ल्याकतमाथि विश्वास गर्नुपर्दछ। अरू कसैले हाम्रो देश बनाइदिने होइन, हामी आफैले हाम्रो देश बनाउँछौँ।
प्रधानमन्त्री ओलीले सरकारले विकास निर्माणमा केन्द्रित भएर काम गरिरहेको बताए पनि उनकै पार्टीका कैयौं नेताहरू स्वीकार गर्न तयार छैनन्। ओली सरकारले जुन गतिमा रफ्तार लिनुपर्ने हो त्यो गतिमा काम नभइरहेको उनीहरूको तर्क छ। कंग्रेसको संस्थापन इतर समूहका नेताहरू मात्रै नभएर अहिले संस्थापन समूहका नेताहरू पनि सरकारको काम कारबाही कमजोर रहेको भन्दै मुख खोल्न थालेका छन्। यता प्रतिपक्षी दलहरू त दुई ठूला दल मिलेर पनि जनताको हितमा काम गर्न नसकेको बताउँदै आएका छन्। उनीहरूले देशमा लुटतन्त्र मचाउन कंग्रेस र एमालेको सरकार बनेको आरोप लगाइरहेका छन्। तर कंग्रेस नेता समेत रहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह भने राजनीतिक स्थायित्वका लागि कंग्रेस र एमाले मिलेको बताउँछन्।
यो विकास निर्माणको कार्य गर्नुको लागि राजनीतिक स्थायित्व भइदिएन भने फेरि पनि के हो भन्दाखेरि जतिसुकै राम्रो योजना परियोजना किन नहोस्, राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि योजनाहरू चाहिँ समयमा चाहिँ सकाउन नसक्ने, काममा चाहिँ व्यवधानहरू आउने भएको कारणले गर्दाखेरि अहिले यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ राष्ट्रिय राजनीतिको यो एउटा चाहिँ जुन आवश्यकता अनुसार अहिले हामी चाहिँ नेपाली कङ्ग्रेस पार्टी यो चाहिँ जुन सङ्घीय संसदको सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल नेकपा एमाले लगायत अरू साना दलहरूलाई पनि लिएर यो चाहिँ सरकार अहिले चाहिँ यो संयुक्त सरकार चाहिँ बनेको छ।
सत्तारूढ नेताहरूबाटै सरकारको आलोचना हुँदा कंग्रेस एमालेको गठबन्धनमाथि प्रश्न उठिरहेको छ। सरकारमा भएर पनि सरकारको आलोचना गर्दा सम्बन्ध बिग्रिने र निर्धारित समयभन्दा अगावै गठबन्धन टुट्ने विश्लेषण पनि भइरहेको छ। तर सत्तारूढ दलकै नेताहरूबाट सरकारको आलोचना हुनु स्वाभाविक भए पनि त्यसले दुई दलको सम्बन्धमा कुनै असर नपर्ने धेरैको बुझाइ छ।